ल सेवारो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार गर्न चाहे। आज चाहिँ म धरान 4 खैरेनीटार यो ढुङ्गे कला पार्कभित्र आइसकेको छु र यो मेरो पछाडि देखिएको चाहिँ यो पहिलोचोटि शिला गरेर खोपिएको नेपालको नक्सा र यहाँ चाहिँ नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान एकदमै मजाले सजाएर लेखिएको छ हैन। के भनेको छ त भन्दाखेरि यहाँ म एक दुईवटा बुँदा पढेर सुनाउँछु है त। हामी नेपालमा बसेको छौँ र हामी नेपालभित्र कस्तो तरिकाले बस्नुपर्छ त भन्दाखेरि बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। हामीलाई समेट्ने भनेको बहुल जातिले समेट्छ, भाषा अनि धर्म अनि संस्कृतिहरूले हामीलाई समेटेको छ। त्यसैले हामीले जहिले पनि हाम्रो नेपाललाई जय जय नेपाल भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। आज चाहिँ धरान 4 का वडा अध्यक्षज्यू चाहिँ बाहिर निस्किसक्नु भएको रहेछ, उहाँलाई भेट्न सकिएन। तापनि यहाँ धेरै जसो दिदीबहिनीहरू आज काम गर्दै हुनुहुन्छ, म उहाँहरूलाई भेट्न चाहन्छु है त। यो चाहिँ धरान 4 को लोगो र एउटा असली प्रतिमा खडा भइसकेको छ र आज चाहिँ म त्यहाँ कामदारहरूलाई यसो केही कुरा सोध्नेछु। नमस्कार दाजु,
हजुर नमस्कार।
घाम लागिराखेको छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम एकदम लागिरहेको एकदम सन्चै।
आज चाहिँ श्रम गर्न आउनुभयो है?
हजुर।
पहिला पनि आउनु भएको थियो कि आजै मात्रै आउनु?
थिएन, आजदेखि नै सुरु। अस्ति 3 भयो आएको आज म।
आज अध्यक्षज्यूसँग पनि भेटघाट भयो कि?
आजदेखि चाहिँ काम। हजुर, बोलचाल भयो, परिचय भयो राम्रै।
ए, कति नम्बर पर्यो तपाईँको?
मेरो धनकुटा हो घर।
धनकुटा।
अनि यहाँ शङ्कर चिन्नुहुन्छ?
ए, शङ्कर चिन्छु।
हजुर, उसको दाइ हो म।
ए, कुन भाइ?
म ऊ काकाको छोरा, म बहिनी।
ए,
अनि जमुना दाई भन्ने हुनुहुन्छ अरे।
उहाँ पनि आउनु भएको छ र?
उहाँ पनि आएछ अहिले उता।
ए, भनेपछि तपाईँको पनि पेसागत काम चाहिँ यही हो कि?
अनि हजुर, म उसको चाहिँ अब हेल्पहरू होइन, म यतापट्टि त्यस गाह्रो लाउने इत्यादि होइन, यताउता म गर्छु होइन।
हजुर हजुर।
त्यो चाहिँ अलिअलि यसो भाइलाई सहयोग गर्छु।
ए ए ए, भनेपछि तपाईँ सहयोगीको रूपमा बस्दै आउनु भएको छ।
हजुर हजुर, भाइको चाहिँ अब जस हेल्पहरू भनौँ न, अनि अब गाह्रो पनि लाउँछु होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब चित्रमा चाहिँ अनि भाइको चाहिँ सहयोगी।
हजुर। ए, ल खुसी लाग्यो। हजुरको शुभ नाम चाहिँ?
मेरो धनबहादुर बराइली हो।
धनबहादुर बराइली।
अनि मुगा धनकुटा मुगा 7 हो काफी।
यहाँ हजुर। ए ए, ल खुसी लाग्यो आज धरान 4 यो ढुङ्गे कला पार्कभित्र आएर तपाईँ पनि घाममा बेल्चा चलाउँदै हुनुहुन्छ।
एकदम।
यो चाहिँ धरानलाई सहयोग र नेपाललाई नै सहयोग गरेको हो होइन?
हजुर, म पनि आइपुगेँ।
हस् त, धन्यवाद। भाउजू सेवारो, भाउजूलाई त सेवारो भन्नु पर्यो नि त, लिम्बू हो नि त। सन्चै हुनुहुन्छ? आज कति दिन पो भइसक्यो काम गरेको?
काम गरेको 17 दिन भयो।
17 दिन।
काम थालेको चाहिँ 17 दिन, गरेको चाहिँ।
किन अलिक सन्तुष्टि छैन कि के हो तपाईँलाई? सन्तुष्टि हुनुहुन्न कि हो? के घामले पोलेर होला हौ? बहिनी नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
सन्चै भन्नु नि कसरी काम गरेर खपित्त भइरहेको छ होइन।
होइन, काम त गर्नै पर्यो नि त।
त्योभन्दा बाहिर चाहिँ सन्चै भन्नु पर्यो। बिरामी भएको त काम गर्न सकिँदैन थियो होला होइन।
ए,
आफ्नै त्योहारलाई त इन्टरभ्यू दिँदा पनि लाज लाग्दो रहेछ हौ।
ल,
अनि खाजा खाइसक्नु भयो कि कसो पो?
खाजा खानु बाँकी नै छ, भर्खर खाना खाएर लाग्यो।
ए, अनि अध्यक्षज्यू चाहिँ निकै टाढा जानुभयो आज?
त्यति आज इनरुवा जानुभएको
के कामले जानुभयो?
एउटा सानो काम थियो, एउटा संस्था उयो गर्नुपर्ने छ,
ए,
अध्यक्षज्यू चाहिँ अब आज तपाईँ खाली हात आउनुभएको,
खाली हात आएँ।
कहिले खाली नआउने मान्छे खाली हात आउँदा नरमाइलो लाग्ने रहेछ क्या।
होइन, मैले आज खाली हात जाँदैछु, तर केही कुरा चाहिँ म सोधेर आउँछु भनेर आएको थिएँ कि।
के कुरा?
आज चाहिँ लिम्बू कुराबाट केही कुराहरू यसो एक दुईवटा सोधौँ कि भनेर आएको थिएँ।
कसलाई?
यहाँ जति पनि काम गर्ने।
अनि म त लिम्बू कुरै बुझ्दिनँ, अनि कसरी सोध्नु?
अनि लिम्बूको छिमेकी भएर लिम्बू कुरा बुझेन भने त अलिक गाह्रो हुन्छ नि त।
लिम्बू छिमेकी भए पनि कहाँ बोल्नै जान्दिनँ म त।
कम्तेसारी नुम किजो अखला नाम्मो काम किजो अलग्या भाइ नेदेङबान नामिल ओरुल मिदिक।
के भनेको त म बुझ्दिनँ त।
बुझ्नु भएन?
ऊ त लिम्बुनीलाई सोध्नु छैन, लिम्बुनीलाई सोध्नुहुन्न, म कहाँ छेत्रेनीलाई सोध्नु भएको?
ल बिस्तारै सिक्नुपर्छ नि।
अब सिकाउनु न, छिमेकीहरूले सिकाउनु है।
ए, अब यो काम, यो सोलिङ हाल्ने काम सकिएपछि चाहिँ अर्को काम चाहिँ के फेरि तयारी भइसकेको छ कि कसो चाहिँ?
अब अर्को काम चाहिँ सोलिङ सकेपछि ढलाई।
ए, ढलाई नै हालिदिने यो माथिबाट?
ढलाई नै गर्ने हो।
ए
सल्लाह ढलाई नै गर्ने भएको छ अरे।
हजुर।
सोलिङ सकेपछि ढलाई गर्ने अरे। अब एक दिन सबै उताको श्रमदान बोलाएर ढलाई गर्ने।
ए भनेपछि खतरनाक हुनेवाला छ।
खतरा ढलाई श्रमदान।
अनि यो ढलाई पनि हुन्छ, ए कलर पनि हुन्छ होला नि त यो पेटी के कसो पो?
यो त अब छोपी जाँदो हो, ढलाई गर्दाखेरि यसको बिट अब त्यही सोलिङ गरेर जति घेरेको छ अहिले, अनि त्यसको बिट बिटमा त अब ढलाइहाल्छ, के कलर गर्नु?
हजुर।
त्यो भएर चाहिँ देखिँदैन, नदेखेपछि ढलाई पनि हुँदैन होला।
ए भनेपछि कामहरू अझै थप हुने जस्तो सम्भावना छ।
ए के अरे कलर हुँदैन होला। थप हुनेछ। खै लाउरे मामा त्यहाँ मामाहरूले पनि तपाईँहरूको लिम्बूको उयो पनि तपाईँहरूले गर्नुहुन्छ होला नि भन्दै हुनुहुन्थ्यो। यहाँ तपाईँहरूको उयो बनाउनु हुने अरे नि,
त्यो चाहिँ अलिक पछि नै हुन्छ अरे। ए ठिकै छ।
अघि आउनुभएको थियो।
अब आज खाली हात आइयो, त्यही पनि गुनासो त छैन नि।
छैन, कहाँ गुनासो, जहिले तहिले भरि लिएर आउने, अनि जहिले तहिले गुनासो कहाँ गर्ने त, हुँदा लिएर आइहाल्नुहुन्छ।
ठिकै छ, घाम लागिरहेछ, घाममा अध्यक्षज्यूले धेरै लगायो भनेर त्यस्तो गुनासो त छैन नि।
छैन, अब गर्नै पर्ने हो त, के गर्नु, त्यस्तो अब मरिमेटेर गरिएको छैन, सिकाउँदै गरिरहेको निकै छ भनौँ न।
ठिकै छ, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
घाममा काम गर्दै हुनुहुन्छ, कलिलो छाला डढ्छ कि भन्ने पिर पनि छ होइन?
ए डढेर कालो न कालो भइसक्यो, पिर छैन अब, बुढेस कहाँ कलिलो छ होला हौ, बुढेसकालले केही छैन।
होइन, भरे
छोराछोरी आफू समानको भइसकेको छ, अब कहाँ कलिलो हुनु।
घरमा गएर यसो अनुहार हेर्दाखेरि ऐनै तर्स्यो भने त नि।
ऐना छैन, आफै तर्सिन्छ नि ऐनामा हेरेर होइन, त्यो के होला।
ठिकै छ, अब त्यही पनि खुसी हुनुहुन्छ।
खुसी नै छु आफ्नो वार्डमा काम गर्नु पाउँदा, खुसी मान्नु पर्यो।
ल धन्यवाद। म यता हाम्रो दिदीहरूलाई पनि एक दुईवटा कुरा सोध्न चाहन्छु। सेवारो आन्ने किनुरी र गोइबी सेवारो आन्ने।
लिम्बू भाषा त आउँदैन हामीलाई, के भन्ने त्यस्तो के भने नमस्ते भनेको।
अब लिम्बूको छेउछेउमा बसेपछि त लिम्बू भाषा त अब बोल्नै पर्यो होइन?
होइन नि त, अब अहिले चाहिँ त्यति बोलेर चाहिँ आउँदैन नि त।
ए सिक्नुपर्छ नि।
अघि सिकाइराख्नु पर्थ्यो, के भन्नु।
हाम्रो यो 4 नम्बर वडा अध्यक्षज्यूले अहिले जुन काम अब गर्दै हुनुहुन्छ नि,
हजुर,
यसमा एकदमै खुसी हुनुहुन्छ नि है तपाईँहरू?
खुसी भएरै त।
आज कति दिन पो भइसक्यो लगातार खट्या खट्याइ हुनुहुन्छ? ए कि दिन पो याद गर्नु भएन? नमस्ते भाउजू।
नमस्ते।
भाउजू त मगर है, लिम्बू भाषा बुझ्नुहुन्न। केनु र गुवाबी? अनि किन यत्रो बिजोग तरिकाले यो गाडाभित्रै छिरी पठाउनु भएको त अनि।
जाडोमा बस्नु सजिलो हुन्छ।
ए, यो घरैमा लाँदा पनि काम चाहिँ लाग्ने रहेछ।
काम लाग्छ, निन्द्रा लाग्ने रहेछ, सुतिहाल्ने हो।
हो र? अनि तपाईँलाई त गाडी नै कुदाउनै नआउने मान्छेलाई चाहिँ यो गाडी किन आज कुदाउन लाग्यो?
कसले कुदाउनु लाग्यो ला थाहै भएन। आफ्नै रहरले, आफ्नै रहर।
हो र? रहरले?
रहर कि लहर
ए लु, एकचोटि कुदाएर देखाउनु त भाउजू गाडी।
त्यसो त देखाइदिनु।
तल कुदाएर लानु न, रित्तै भए पनि हुन्छ।
रित्तो भारीसँग भयो कुदाएको हेर्नु त, त्यो रित्तो त के गर्नु कुदाएर।
लु भारी लोड गरेर ल्याउनु त, लोड गरेर ल्याउनु त एकचोटि हेरौँ। हस्, धन्यवाद भाउजू। यहाँ चाहिँ हाम्रो भाउजूहरू, दिदीहरू अनि दाजुहरू एकदमै धमाधम काम गर्दै हुनुहुन्छ। पहिला चाहिँ यहाँ हिँड्ने बाटोको लागि यहाँ ढुङ्गा बिछ्याइएको थियो। आज यही ढुङ्गा चाहिँ फेरि उठाएर यहाँ सोलिङमा धमाधम लाइँदैछ है। अब यो सोलिङ लगाइसकेपछि केही दिन लगातार नै अब यहाँ ढलाई पनि लगाइहाल्ने भन्ने कुरा आज बुझ्यो। अब म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। आजको दिनमा भन्दाखेरि हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ धरानमा पानी खुवाउने एजेन्डा लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई सबैजनाले साथ र सपोर्ट अनि माया अनि हौसला गरिदिनु होला र गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यो धरान 4 ढुङ्गे कला पार्कलाई चिनाउने मेन